हो, केन्द्र सरकारको पक्षबाट हामीलाई विभिन्न समयमा आश्वासन आइरहेकै हो। अनि हामीले विगत लोकसभा चुनावमा पनि भारी मतले जिताइसकेका सांसद महोदयको पनि आधा कार्यकाल बितिसक्दाखेरि उहाँको पक्षबाट जुन आश्वासन आएको थियो त्यसको ठोस पहल नभएको हामीले देखिरहेका थियौँ। विभिन्न कार्यक्रम भइरहेको बेलामा उहाँले जुन अगस्त महिनाको 12 तारिक चिठी आउँछ भन्नुभएको थियो, आएको छैन। सेप्टेम्बरको पहिलो सप्ताहमा मिटिङ हुनुपर्ने थियो, त्यो पनि भएको छैन। त्यसले गर्दा प्रत्येक सप्ताह हामीले जुन सांसद राजु विष्टजीमाथि दबाव बनाउने कार्यक्रम गरिरहेका थियौँ त्यो निरन्तर चल्नेछ यो सेप्टेम्बर महिनासम्म। अनि अक्टोबर महिनादेखि चाहिँ अब हामीलाई लाग्छ कस्तो हो भने विन्टर सेसन आउनु अब बेसी समय छैन। अनि विन्टर सेसनमा यदि हाम्रो बिल प्रस्तुत गर्नु हो भने त्यसको पनि पहल हुन्छ नि पहिला, किनभने सांसद महोदयले पहिले नै एउटा एप्लिकेसन दियोरी त्यसलाई आफ्नो वार्ता जुन चर्चाको जुन चाहिँ लिस्ट हुन्छ लिस्टमा अन्तर्भुक्त गर्नुपर्ने हुन्छ। अनि यदि हामीले दबाउ केवल त्रिपक्षीय वार्ताको निम्ति मात्र बनाइराख्यौँ भने यतापट्टि संसदीय प्रणालीमा हाम्रो मुद्दा छुट्न जान सक्छ। अनि त्यसले गर्दाखेरि सेप्टेम्बर महिनासम्म उहाँले जुन प्रक्रिया भन्नुभएको छ हामी त्यसको निम्ति दबाउ दिनेछौँ। अक्टोबर महिनादेखि हाम्रो दबाउ अलिकति परिवर्तन गर्नेछौँ।
के भोलिदेखि के तपाईँहरूले गृहमन्त्रीको पनि पुत्ला निकाल्ने के त्यस्तो चाहिँ भन्नुभएको थियो, त्यो विषयमा के छ तपाईँ?
हजुर, गृहमन्त्रीको पुत्ला निकाल्ने हाम्रो विचार थियो, तर गृहमन्त्रीको पुत्ला यो हप्तामै ननिकालेर मैले अघि भनिहालेँ सेप्टेम्बर महिनासम्म हामी उहाँलाई समय दिउँ जस्तो लाग्यो। तर गृहमन्त्रीजीको फ्लेक्सहरूमा चाहिँ अब हामी विरोध प्रदर्शन चाहिँ गर्छौँ, अन्यान्य तरिकाले विरोध प्रदर्शन गर्छौँ। पुत्ला चाहिँ हाम्रो केवल सांसद राजु विष्टजीको हुन्छ सेप्टेम्बर महिनासम्म। अक्टोबर महिनादेखि सायद गृहमन्त्रीजीको हामीले सुरु गर्नुपर्ने हुन्छ।
के लाग्छ तपाईँलाई यो वार्ता नहुनुमा चाहिँ?
वार्ता नहुनुमा त केन्द्र सरकारको इच्छा शक्ति हो, किनभने हामीले देखिरहेका छौँ यही सेप्टेम्बर महिनाको 20 तारिक हेर्नुहोस् नागाल्यान्डमा एउटा चर्चा हुँदैछ है। केही दिन अघि हामीले देख्यौँ कार्बीहरूको चर्चा भइरहेको छ, यही कार्यकालमा हामीले देख्यौँ बोडोहरूको चर्चा भइरहेको छ। मुद्दा छिनाफाना भयो भएन उहाँहरूले पनि व्यवस्था पाउनुभयो, त्यो बेग्लै विषय हो, तर एटलिस्ट वार्ताको क्रम त जारी छ। एटलिस्ट मुद्दा जुन ठाउँमा थियो त्यहाँबाट अलिकति भए त अघि सर्दैछ। हाम्रो विषयमा त कुनै ठोस पहल भएको छैन। यहाँसम्म कि हाम्रो जुन मूल मुद्दा थियो छुट्टै राज्य गोर्खाल्यान्ड भन्थ्यो पहिला, अहिले त त्यो पिपिएसमा आइसकेको छ झरेर। अनि यो जुन अन्यलताको वातावरण छ, अनि प्रत्येक वर्ष अन्यलता घट्ने होइन अन्यलता बढाउने मात्र काम गरिरहेका छन्। अनि हामीले विगतमा पनि जुन आश्वासनहरू देख्यौँ, चाहे त्यो 21को चुनाव अगाडि होस्, चाहे त्यो 2019को चुनावको समयमा होस् या भर्खरैको जुन वार्ताको क्रमहरू, प्रत्येक समयमा आश्वासन झुटो मात्र प्रमाणित हुँदैछ। अनि अब त मलाई लाग्छ हाम्रा जुन साधारण जनता छन्, साधारणभन्दा साधारण जनताले पनि राजनीति यतिको त बुझ्नुहुन्छ कि हामीलाई केवल ढाँट्ने काम मात्र भइरहेको छ र हाम्रो मुद्दामाथि कोही पनि इमान्दार छैन भन्ने विषय। चुनाव अगाडि अजय एडवर्डजीको मलाई एउटा कुन ठाउँमा गएर उहाँले वक्तव्य दिनुभएको थियो याद छैन मसँग, त्यसको क्लिपिङ अहिले पनि एभाइलेबल छ। उहाँले स्पष्ट रूपमा भन्नुभएको थियो गठबन्धनका मित्रहरूलाई यता के अरे केन्द्र सरकारमा पत्याउँदैन, भेल्यु नै दिँदैन, जिएनएलएफ पनि त्यस्तो नहोस्, त्यसले गर्दा हामी इन्डिपेन्डेन्टली लड्नुपर्छ भन्ने उहाँको विचार थियो। किनभने हामी एटलिस्ट हामीसँग कतिको स्ट्रेन्थ छ त्यो हामीले देखाउन जरुरी छ उहाँले भन्नुहुन्थ्यो। अनि त्यही वाक्यलाई म यहाँ प्लेस गरेर भन्न चाहन्छु कि पत्याउँदैन भन्ने विषय त खुलासा भइसकेको छ नि। गठबन्धनका विभिन्न दलहरूलाई कसैले गन्दैन, अनि केन्द्र सरकारमा पनि उहाँहरूको भेल्यु नहुँदाखेरि नै उहाँले दबाउ सृष्टि गर्न नसकेको। आज दबाउ सृष्टि गर्ने क्रममा किन गोर्खा लिग मात्र छ, किन गठबन्धनका दलहरू छैनन्, जबकि जनता समक्ष भोट माग्ने काम त उहाँहरूले गर्नुभएको थियो, उत्तरदायित्व पहिलो उहाँहरूको हो। आज काम भएको छैन भने जनता समक्ष आन्सरेबल उहाँ हो, गोर्खा लिग होइन नि। तर पनि हामीलाई लाग्छ हामी राजनीतिक एउटा दल भएको कारणले गर्दा जनताको जुन माग छ, जनताको माग अघि बढाउनको निम्ति हाम्रो कर्तव्य छ र हामी आफ्नो कर्तव्य पालन गरिरहेका छौँ। तर गठबन्धनका दलहरूको हैसियत भनौँ न गठबन्धनमा या बीजेपीले उहाँलाई यतिसम्म भेल्यु दिँदैन कि उहाँहरूले दबाउ सृष्टि गराउनु, त्यस्तो लाग्छ हामीलाई।
भावी कार्यक्रम के लिएर आउनुहुन्छ अब गोर्खा लीग?
भावी कार्यक्रम भनिहाले अहिले सेप्टेम्बर महिनासम्म सांसद राजु विष्टजी र गठबन्धनका मित्रहरूले नै जुन विषय राख्नुभएको छ हामी केवल त्यसमा प्रश्न गर्छौँ। यो सेप्टेम्बर महिनाको जुन अवधि छ त्यो पार भइसकेपछि हामी उहाँहरूको आश्वासनमाथि जाँदैनौँ, हामी हाम्रो एजेन्डामा काम गर्छौँ त्यसपछि। अनि त्यो कार्यक्रमहरू सेप्टेम्बर महिनाको अन्तिम सप्ताहमा हामी घोषणा गर्नेछौँ। धन्यवाद।
खुट्टा सुन्निनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling.
सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.